रुबीको हत्या आरोपीले दोष आमालाई लगाए, यसरी गरेका रहेछन् हत्या, प्रहरीले गर्यो यस्तो खुलासा। रुबी शाह हत्या प्रकरणमा संलग्न भनिएका प्रमुख आरोपी लक्ष्मण पासवानले आत्मदाह प्रयास गर्नु अघि रेकर्ड गरेको करिब 10 मिनट लामो भिडियो सन्देश सार्वजनिक भएको छ। भिडियोमा उनले रुबीको हत्या आफूले गरेको स्वीकार गरेका छन् भने घटनाको प्रमुख दोषी रुबीकी आमा भएको आरोप लगाएका छन्। माधवनारायण नगरपालिका 6 स्थित खेतमा जलेको अवस्थामा फेला परेको पासवानलाई प्रहरीले गम्भीर घाइते अवस्थामा उद्धार गरी प्रारम्भिक उपचारपछि थप उपचारका लागि किर्तिपुर बर्न सेन्टर रेफर गरेको छ। भिडियोमा पासवानले रुबीसँग कक्षा 10 पढ्दाखेरि नै प्रेम सम्बन्ध रहेको र दुवैजनाले सर्लाही जिल्ला अदालत र भारतको सीतामगढी स्थित अदालतमा प्रेम विवाह गरेको तर दुवै परिवारले सम्बन्ध अस्वीकार गरेको बताएका छन्। उनले रुबीकी आमाले पैसाको प्रलोभनमा परेर छोरीलाई अन्य केटाहरूसँग सम्बन्ध राख्न लगाएको दावी समेत गरेका छन्। गत शनिबार राति गौरमा सुटकेसभित्र रुबीको शव फेला परेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानको सुई पासवानतर्फ गएपछि उनी फरार भएका थिए। आत्मदाह अघि उनले भिडियो मार्फत आफू र रुबीबीच लामो समय कुराकानी भएको र दुवैजनाले मर्ने निर्णय गरेको नि बताएका छन्। हाल घाइते अवस्थामा रहेका पासवानको प्रहरी निगरानीमा उपचार भइरहेको छ। पक्राउ परेका पासवानले रुबीको हत्या आफूले गरेको स्वीकार गरेका छन्। त्यस्तै पासवानले छातीको दाहिनेतिर रुबीकै तस्बिरको ट्याटु बनाएका छन् भने दाहिने हातमा रुबीकै नामको ट्याटु खोपेका छन्। उनले आफूले रुबीलाई मन पराए पनि परिवारले अर्कै केटासँग विवाह गरिदिएको दावी गरेका छन्। पासवान विवाहित हुन्। उनकी श्रीमती घरमै छन्। रोजगारका लागि मलेसिया गएका उनी केही समय पहिले मात्र फर्केका थिए। रुबीको हत्या शनिबार साँझ नै भएको थियो। हत्यापछि उनले सुटकेसमा प्याक गरेर रिक्सामा मिल्काउन लैजाँदै थिए, तर बीच बाटोमै रिक्सा बिग्रिएपछि शव बाटोमै छाडेर फरार भएका थिए। बुढोल गेट नजिकै सडकमा सुटकेस देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले आइतबार बिहान सुटकेस खोलेर हेर्दा शव फेला परेको थियो। रुबी भन्ने अघिल्लो साँझदेखि नै सम्पर्कविहीन थिइन्। 26 वर्षकी रुबी सामान लिन गौर जान्छु भन्दै आमा र छोरालाई डेरामा छाडेर निस्केकी थिइन्। भारतको मुजफ्फरपुरका शिवसागर सुड्डीसँग विवाह गरेको रुबी छोरा पढाउनका लागि रौतहटमा डेरा लिएर बस्दै आएकी थिइन्। उनको 13 वर्ष पहिले नै विवाह भएको थियो, तर लक्ष्मण पासवानसँग पनि पहिलेदेखि नै सम्पर्कमा रहेको खुलेको छ। त्यस दिन पनि उनी लक्ष्मणलाई भेट्न गएकी थिइन्। त्यही क्रममा हत्या भएको खुलेको छ।